के बोलता है? रायता,
रायता।
रायता,
रायता।
रायता, बहुत दामी।
हाँ। तो पालक पूरी हो, दाल हो, जीरा राइस हो।
ए पालक पुरी,
हाँ, जीरा राइस हो, एक्स्ट्रा पराठा हो, गोभी मटर हो।
ए धेरै कुराहरू छ यहाँ चाहिँ। फाफड सरल लिनु हुँदैछ यहाँ, दिने भाइहरू पनि छन्, नपुगेको जस राम्रो छ एकदम एकदम। फाफड सुक्खा, यसमा विशेष ममे गतेन गन्तव्यं कर्म कर्म समाधिना। ॐ सहना भवतु सहनौ भवतु सावेर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। सही
वीर रत्न यस वसुधाका,
वीररत्न यस वसुधाका,
हाम्रो शाश्वत सनिष्ठामाथि,
हाम्रो शाश्वत चानाचोर गरम र चटपटे अनि पकोडा खाँदैछौँ गाइस।
जनजाति मध्ये एक जनजातिको नाम आउँछ चेपाङ। जुन जनजाति हामी काम गर्दै जाँदा सबभन्दा बढी धर्म परिवर्तन गरेको, सबभन्दा बढी नै आफ्नो संस्कृति बिर्सेको।
गिरिवन जनका,
सेवक हौँ हामी गिरिवर जनका,
वीर रत्न यस वसुधाका,
वीररत्न यस वसुधाका,
हामी साधक हौँ विश्व कल्याणका,
हामी साधक हौँ विश्व कल्याणका,
आराधक मातृभूका,
आराधक मातृभूता,
सेवक हौँ हामी गिरिवन जनका,
गिरिवर जनका,
वीर रत्न यस वसुधाका,
वीररत्न यस वसुधाका,
सेवक हौँ हामी गिरिवन जनका,
सेवक हौँ हामी गिरिवर जनका,
वीर रत्न यस वसुधाका।
वीररत्न यस वसुधाका।
सबको होस् परित्राण यहाँ,
सबको होस् परित्राण यहाँ,
प्राण प्रीतिको भाव,
सेवक हौँ हामी गिरिवर जनका,
वीर रत्न यस वसुधाका,
वीररत्न यस वसुधाका,
हाम्रो शाश्वत सनिष्ठामाथि,
हाम्रो शाश्वत सनिष्ठामाथि,
जसले प्रहार गर्दछ,
जसले प्रहार गर्दछ,
त्यस मानवताको अन्यायमाथि
यस मानवको अन्यायमाथि
डटेर सामना गर्दछौँ।
डटेर सामना गर्दछौँ।
भक्त सबै हामी मातृभूमिका,
भक्त सबै हामी मातृभूमिका,
पालक हौँ मर्यादाका,
पालक हौँ मर्यादाका,
सेवक हौँ हामी गिरिवन जनका,
सेवक हौँ हामी गिरिवर जनका,
वीर रत्न यस वसुधाका।
वीररत्न यस वसुधाका।
हामी साधक हौं विश्व कल्याणका,
हामी साधक हौं विश्व कल्याणका,
आराधक मातृभूका,
आराधक भूता,
सेवक हौं हामी गिरिवन जनका,
सेवक हौं हामी गिरिवर जनका।
वीर रत्न यस वसुधाका।
राष्ट्रगान।
आज के मुख्य अतिथि आदरणीय डॉक्टर चंद्र कुमार शर्मा जी, कल्याण आश्रम के उपाध्यक्ष श्रीमान विनोद जी और श्रीमान कमल जी, महामंत्री मित्र मेरे प्रेम तुरुंग जी और यहाँ सभागार में उपस्थित संगठन मंत्री मिलन भट्ट जी और महेश जी, पंकज जी, महावीर जी और सभी कार्यकर्ता बंधु भगिनी, सभी को नमस्कार। मैं तो हिंदी में बोलूँगा, नेपाली समझ सकता हूँ लेकिन बोलने में दिक्कत होगी। जैसे कि प्रेम जी ने बताया कि कल्याण आश्रम की शुरुआत होकर अभी 22 वर्ष हो गए। भारत में भी इसी प्रकार का काम शुरू हुआ तो उसको 72 साल अभी हो रहे हैं। तो ये जो काम है कल्याण आश्रम का, ये भारत में और नेपाल में दोनों जगह जनजाति समाज के लिए ही काम करने वाला संगठन है कल्याण आश्रम। काम करने के लिए सभी लोग मदद कर सकते हैं। जैसे हमारे बीच में भी व्यवसायी लोग हैं, अन्य समाज के लोग भी हैं, सब लोग सहयोग करते हैं, लेकिन हमारा उद्देश्य है जनजाति समाज का विकास करना, उनके लिए सेवा कार्य करना। ये मुख्य उद्देश्य को लेकर कल्याण आश्रम काम कर रहा है। आप सब लोग काम करने वाले कार्यकर्ता, इसलिए कुछ इतिहास बताने की आवश्यकता नहीं है। लेकिन जब बाहर के कार्यकर्ता कोई देखते हैं काम को, जैसा प्रेम जी ने बताया कि छात्रावास चलाते हैं, एकल विद्यालय चलाते हैं, स्कूल चलाते हैं, मेडिकल कैंप्स करते हैं, तो इतना सारा सेवा का काम करते हैं, तो लोग जो है उनका स्वभाव होता है कंपेयर करना। तो लोग सोचते हैं कि चलो अच्छा, इसका मतलब कल्याण आश्रम जो है एक एनजीओ है, ऐसा लोग कहते हैं। एनजीओ शब्द यहाँ उपयोग होता है ना, हाँ, नॉन गवर्नमेंटल ऑर्गेनाइजेशन। लेकिन एनजीओ कहने के बाद जो उसका फुल फॉर्म है नॉन गवर्नमेंटल ऑर्गेनाइजेशन, ये तो सही है। कल्याण आश्रम कोई सरकारी काम तो नहीं है, ये सामाजिक संगठन है, गैर सरकारी संगठन है। लेकिन एनजीओ कहने के बाद जो लोग सोचते हैं वैसे हम है नहीं। आजकल एनजीओ लोग जो है विभिन्न संगठन जो काम करते हैं वो कोई ना कोई विभिन्न एजेंसीज का फाइनेंशियल सपोर्ट कर लेते हैं और काम करते हैं। तो हम तो ऐसा नहीं करते हैं। कल्याण आश्रम तो समाज से सहयोग जुटाता है और समाज के लिए काम करता है। हम किसी दूसरे एजेंसी से आर्थिक सहयोग नहीं लेते हैं, समाज से सहयोग लेना और समाज के लिए काम करना। और ये काम क्या करना, कहाँ करना, कैसा करना, ये भी हम ही तय करते हैं। यहाँ जो बैठे हुए कार्यकर्ता है यही तय करेंगे नेपाल में क्या काम करना है। तो बाहर से हमको डिक्टेट करने वाला कोई नहीं है। तो इस कारण जिस अर्थ में लोग एनजीओ कहते हैं उस अर्थ में हम एनजीओ नहीं है। तो कई लोग ये भी देखते हैं कि ये लोग भी सालों साल काम करते हैं, पहाड़ों में और दूर दराज क्षेत्र में काम करते हैं, तो कहते हैं कि अच्छा, इसका मतलब आप भी मिशनरी है, क्योंकि वो क्रिश्चियन मिशन को भी देखते हैं, हमारे कार्यकर्ता को भी देखते हैं।
तो उस मिशन शब्द जो है उसका अच्छा अर्थ भी है कि कोई एक लक्ष्य को लेकर काम करना, जीवन भर काम करना, वो तो हमारा भी लक्ष्य है। लेकिन जिसको मिशन कहने के बाद जो बाकी लोग सोचते वैसे तो हम मिशनरी है नहीं। जैसा हम जानते हैं कि ईसाई मिशनरियां हमारे जनजाति समाज को धर्म परावर्तन करते हैं, उनको बदल देते धर्म, उनको धर्म संस्कृति को नष्ट करते हैं। तो हम तो ऐसा करते नहीं है। कल्याण आश्रम जो है वो जनजाति समाज का धर्म, संस्कृति, परंपरा, रीति रिवाज, भाषा, इतिहास, गीत, नृत्य, ये सबको मजबूत करने के लिए ये काम करता है। और इस कारण जो हम जो है बाकी मिशन जैसे तो है नहीं। तो कल्याण आश्रम क्या है फिर? तो कल्याण आश्रम एक सोशल वॉलेंटरी ऑर्गेनाइजेशन है, एक सामाजिक स्वयंसेवी संगठन है। यहाँ बैठे हुए सभी लोग जो है ये अपने मन से काम करते हैं, कोई नौकरी के रूप में नहीं काम करते, कोई कंपल्शन के रूप में काम नहीं करते। ये मेरा काम है, मुझे करना है, ऐसा लगता है इसलिए हम करते।
जनजाति मध्ये एक जनजातिको नाम आउँछ चेपाङ। जुन जनजाति हामी काम गर्दै जाँदा सबभन्दा बढी धर्म परिवर्तन गरेको, सबभन्दा बढी नै आफ्नो संस्कृति बिर्सेको र सबभन्दा चाहिँ जो स्कुल जाने जो वातावरण हुन्छ त्यो अस्तव्यस्त भएको जनजाति हामी चाहिँ चेपाङ जनजातिमा पायौँ। त्यही भएर हामी चाहिँ कल्याण आश्रमले विचार गर्यो र चेपाङ परियोजना पनि चलाउनुपर्छ भन्ने कुरो कन्सेप्ट आइसकेपछि हामी चेपाङ परियोजना सञ्चालन गर्यौँ। चेपाङको जनजाति, चेपाङको सङ्ख्या त्यति धेरै छैन, तर विभिन्न किसिमका एनजिओ आइएनजिओले चाहिँ चेपाङको जुन दैनिक दिनचर्या हुन्छ त्यसैले नै अस्तव्यस्त पारिसकेको रहेछ। जुन चेपाङको जनजातिको जुन सङ्ख्या भन्नुहुन्छ भने त्यो जम्मा 84,000 जना मात्रै रहेछ। जो 2078 सालको जनगणना अनुसार 84,000 जो जनसङ्ख्यालाई कन्ट्रोल गर्न एकदमै हम्मे हम्मे भइसकेको छ हामीहरूलाई। त्यसले गर्दाखेरि हामी चाहिँ विचार गऱ्यौँ र सुरुमा जनजाति शिक्षा संस्कार केन्द्र भनेर हामी त्यहाँ सञ्चालन गऱ्यौँ। जो विद्यालय त्यहाँ सबभन्दा फर्स्टमा हामीलाई लाग्यो कि जनजाति बच्चाहरूलाई, चेपाङ बच्चाहरूलाई जो स्कुल जाने वातावरण कसरी बनाउने, जो स्कुल जाने तिनीहरूको स्कुल जानलाई चाहिँ सहज वातावरण कसरी बनाउने भन्ने कुरो चाहिँ ध्यानमा आयो र हामी जनजाति शिक्षा संस्कार केन्द्र सञ्चालन गऱ्यौँ। त्यहाँ हाम्रो आचार्यहरू चाहिँ पढाउनुहुन्छ, सानो सानो भाइ बहिनीहरूलाई स्कुल जाने प्रमोट गर्नुहुन्छ र अहिले लगभग त्यो ठाउँमा जहाँ जहाँ हामी पुगेको छौँ त्यहाँ अलिकति ठिक छ। र भन्नुहुन्छ भने यी जाति चेपाङ जनजाति धेरै जिल्लाहरूमा पनि छैन, जस्तै थारू जनजाति त हजुरको दक्षिणी भेगमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै छ, तर यो जनजाति चाहिँ सबै जिल्लाहरूमा छैन, धेरै कम जिल्लामा छन्, जुन 5वटा जिल्लामा मात्रै पाइन्छ खास गरी। त्यसमा चाहिँ चितवन, मकवानपुर, धादिङ, गोर्खा र तनहुँ यी 5वटा जिल्लामा विशेष चाहिँ बढी देखिन्छ। आजभोलि माइग्रेट भएर चाहिँ अरू अरू जिल्लामा पनि थोर थोरै पाइन्छ, तर विशेष गरी यी 5वटा जिल्लामा चाहिँ बढी हामी देख्ने गर्छौँ। र हामी चेपाङ परियोजना अन्तर्गत एक जुन योजना बनायौँ त्यसमा जनजाति शिक्षा संस्कार केन्द्र त छँदैछ, तर यतिले मात्रै नभइकन हाम्रो भावी योजनामा चाहिँ अब हामी यी जनजातिहरूको सर्वाङ्गीण विकासको लागि हामी के के गर्ने भन्ने कुरो केही निश्चित गरेका छौँ, जो आगामी जुन 3 वर्ष पछि चाहिँ हामी केही योजना बनाइराखेका छौँ। 3 वर्षमा चाहिँ के के गर्ने कुरो चाहिँ हामी तय गरिराखेको छौँ। जस्तै छात्रावास पनि अहिले त्यो चेपाङ जनजाति अन्तर्गत नै, चेपाङ परियोजना अन्तर्गत नै त्यहाँ बालिका छात्रावासको बिल्डिङ बनिराखेको छ। र हामी चेपाङ जनजातिकै लागि चाहिँ देउरालीटारमा एकदम ग्रामीण क्षेत्रमा चाहिँ 5 रोपनी जग्गा जति कल्याण आश्रमले नै किनेको छ र त्यसमा पनि विभिन्न किसिमका प्रशिक्षणहरू चलाउँछौँ भन्ने कुरो चाहिँ हामी गरिराखेको छौँ, जो सिप विकास केन्द्र हामी भन्छौँ। तर सिप विकास केन्द्रमा हामी कम्प्युटर ट्रेनिङ मात्रै नगरिकन त्यसमा महिला दिदीबहिनीहरूको लागि सिलाइ कटाइ भयो या अरू चाहिँ अचार बनाउनेदेखि लिएर या अरू हजियारी जुन चिज हुन्छ महिलाहरूले जो बुन्नुहुन्छ त्यो चिजको प्रशिक्षणको लागि हामी चाहिँ त्यो बिल्डिङ बनाउने योजनामा छौँ। सुरुमा चाहिँ चेपाङ छात्रावास नै चलाउने कुरो थियो, तर अब हामी विचार गर्दैछौँ कि चेपाङ छात्रावास चलाउनुभन्दा पनि यी चिज चलाउँदाखेरि हामीलाई बढी लाभदायक हुन्छ कि भन्ने चाहिँ उसमा छौँ। र अर्को कुरो, महिलाहरूको बिचमा स्वयं सहायता समूह पनि चल्छ। त्यहाँ महिला सशक्तिकरण, महिला हिंसा न्यूनीकरणको लागि हामी विभिन्न किसिम चाहिँ त्यहाँ कार्यक्रम सञ्चालन गरेका छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ। र अर्को कुरो, जनजाति, यो चेपाङ जनजातिमा चाहिँ आफ्नो पूजा पद्धतिहरू एकदमै बिर्सिसकेका, हाम्रो संस्कृति के हो, हाम्रो गीत के हो, हाम्रो जन्मदेखि मृत्यु हुन्जेलसम्मको जुन संस्कार संस्कृति के हो त्यो सबै भुलिसकेको अवस्था। र हामी एक भर्खरै पनि न्वाङ्गी पूजा भन्ने चाहिँ चेपाङ जनजातिमा न्वाङ्गी पूजा गर्दो रहेछ, त्यो एकदम बिर्सिसकेको र त्यसलाई पनि हामी उजागर गऱ्यौँ। भर्खरै न्वाङ्गी पूजा पनि गऱ्यौँ र आगामी दिनमा पनि गर्नेवाला छौँ। यति भन्दै म चाहिँ चेपाङ जनजाति यो चेपाङ परियोजनाको विषयमा अरू थप कुराहरू हाम्रो प्रेमजी भन्नु नै हुन्छ र विशेष चाहिँ यी 4-5 वटा योजना हाम्रो चाहिँ अहिले चेपाङ परियोजना अन्तर्गत रहेको छ भन्दै म विराम दिन्छु।
ममे गतेन गन्तव्यं कर्म कर्म समाधिना। ॐ सहना भवतु सहनौ भवतु सावेर्यं करवावहै तेजस्विनाथमितमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। सही। सुरु भोजन। भोजनमा आज यो के रहेछ नि? रसभरी, ए सादा सादा रसभरी र यता पुवा। यो चाहिँ के रहेछ नि? यो स्टफ पराठा। ल दामी छ। अनि खाना है,
चम्चा दिने एउटा।
वाउ। अनि यहाँ दाल तरकारी,
बोल्नै पनि आउनुपर्छ, जबरजस्ती बोलिरहेको छु।
सुक्खा तरकारी, अचार।
हो हो हो
यहाँ सरजीले लिँदै हुन्छ।
हो हो हो, यो खाजा खाँदैछौँ हामी।
अचार दुई खाले छ, अर्को पनि अचारै होला नि। यो कुन अचार हो यो?
होइन, यो त दुध बढी हो,
ए के भन्छ त्यसलाई?
यो दुध बढी के।
यो के हो, सेतो के अरे? रायता, रायता। अनि क्यारोट, चिली, लेमन, ककम्बर। वाउ, यता पापड पनि रहेछ, एउटा कुरा छुट्टै छ, धनियाँ पनि छ, मुला पनि छ। ल अब दही पनि हुन्छ होला सँगसँगै। अब म पनि लिन्छु होला, तपाईँलाई देखाउनेछु खाने। आज खाना राम्रो छ, शुभ रहोस्। यहाँ सरहरूले लिनुहुन्छ।
तपाईँ खाना।
लिने लिने लिने। यहाँ चाहिँ आफै लिनुपर्छ, यसरी लाइनमा लिनुपर्छ आफैले। सिस्टम राम्रो छ। म पनि आउँछु अहिले एकछिनमा, लाइनमा हुन्छ, म पनि लाइनमै हुन्छु।
र उहाँहरूले लिइसक्नुभएछ खाना। आजको खानामा के के छ नि?
आजको खानामा अब काउली अनि त्यसपछि गेडागुडी छ, हाम्रो केराउ छ, अनि त्यसपछि यो धेरै प्रकारको छ।
ल खानु मजाले, मिठो छ आज खाना। महेशजी हेलो, नमस्कारम।
कल्याण आश्रमको यो राष्ट्रिय बैठकमा हामी उपस्थित छौँ। स्वादिष्ट भोजन यहाँ तयार भइसकेको छ, हामी
अब खाना लागेको?
खान लागेका छौँ। हेर्न सक्छौँ प्लेटमा भएको जति यहाँ नाना प्रकारको केही छुटेको छ, आफ्नो मनपर्ने कुराहरू मात्रै ल्याएको छु मैले।
ल ल ठिक छ। यहाँ हेर्नुहोस् धेरै कुराहरू छ यहाँ चाहिँ। फाफड सरल लिनु हुँदैछ। यहाँ दिने भाइहरू पनि छन्, नपुगेको जस राम्रो छ एकदम एकदम। पापड सुक्खा, यसमा विशेष यसरी बसेर खानुपर्छ। हामी चाहिँ अग्रवाल भवनमा छौँ, कानी पोखरी, सरी कमल पोखरीको पश्चिम अग्रवाल भवनमा।
माछा कुराउनु खोर्सानी मात्र भन्दा हामी भेज हो। भेजै हो सब। रैता
रैता
केही छैन।
उहाँ हुनुहुन्छ, पटालेर रैता लिने सर हुनुहुन्छ,
म त लिन्छु त्यो रोटी चाहिँ प्रकाश सरले धेरै ल्याउनु भएको छ हौ।
लालबहादुर सरजी हुनुहुन्छ उहाँ चाहिँ। रैता
ओ प्रकाश सर,
स्टप पराठा भेजबाओ।
पुरै भेराइटी नै भेराइटी छ। हेर्नुहुँदैछ पापड। सरजी यता पनि हेर्नुहोस् अलिकति। ल
कामै यही छ
हजुर हजुर
भाइ, अनुभव सुनाइए।
हजुर, एकदम ठीक है। आज का खाना त्यस बहुत टेस्ट होंगे शायद।
पापड खाइए, नेपकिन पेपर।
हाँ पेपर लीजिए। उसको क्या बोलता है? रायता,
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 रायता, हाँ,
रायता, बहुत दामी।
यो पालक पुरी हो, दाल हो, जिरा राइस हो, हाँ, जिरा राइस हो, एक्स्ट्रा पराठा हो, गोभी मटर हो,
ए पालक पुरी, ए ए ल भाइ ठिक छ।
रसभरी हो।
रसभरी सादा क्या बोलता है? चावल ले आओ। ओ आराम से, आराम से भाई, आराम से।
मोनिटरिङ गर्ने अनि त्यो पोजिटिभ चाहिँ सल्लाहहरू दिने होइन, त्यसमा पनि काम भइदिए राम्रो हुन्थ्यो नि त। त्यसो भयो नि।
यता लिइसकेको पछि यता खाना पनि खाएको पनि देखाउँछु म तपाईँलाई। यसरी खानुहुन्छ बैठक तलमा बसेर। त्यसै गरी यता पनि छ खानपानको। सुती सुती खाना हुन्छ कि क्या हो? सुती सुती खाने? ल ठिक छ। एकदम एकदम खानेको यसो अनुभव पनि बताउनु होला।
एकदमै मिष्टान्न धेरै नै
राम्रो छ। ए मिष्टान्न गजबको छ मादन भाइ साहबजी भन्नुहुन्छ। ए खाइसक्नु फर्स्टमा। ल ठिक छ। छैन अब खाने
समयमै गर्नु होला, समयमै गरेको राम्रो भन्छ।
हुन्छ। के छ आजको स्वादिष्ट सरजी? आजको के छ खानाको स्वादिष्ट?
आजको खाना एकदम
हजुर एकदम राम्रो। ल धन्यवाद। यसरी पुरै चारैतिर सरहरू खानुहुन्छ। आउने क्रम जारी छ र अझै लिएर आउनुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ। अब त्यसपछि म पनि बस्छु। अघिदेखि भन्दैछु म मेरो पालो पनि आउँछ। त किन मैले लिएको छुइनँ भने सबै सरहरू यसोलाई देखाउनुको लागि हुनुहुन्छ। फोन गर्दै कोही खाँदै हुनुहुन्छ, उभिएर खानुहुन्छ, लाइनमा हुनुहुन्छ खानाको लागि। जस भिडभाड भइरहेछ। हुन्छ सर भाइ साहब, आजको भोजन निकै राम्रो छ। ल ठिक छ। वा
खाना पछि लिउँ नि, खाना
हुन्छ। ल उहाँ सरजी पनि हुनुहुन्छ। ल खाना लिएर आउनु, तपाईँ पनि खाना अनि सँगै सँगै खानु, तपाईँको पनि लिन्छु है। लाइनमा हेर्नुहोस् सरजीहरू, छिटो त छिटो। र अब यसपछि म पनि लाइनमै हुन्छु, म पनि लाइनमै छु है, म पनि लाइनमै। अब म पनि खाने, तपाईँलाई पनि खाना देखाउँछु आजको। अघि पनि देखाइसकेको छु, अझै म पनि खाँदाखेरि देखाउँछु होला। आहा हेर्नुहोस् तपाईँहरू, अघि नै नामहरू सबै भनिसकेको छु। के केहरू छ, दाल, तरकारी, कुराहरू सबै छ। अब चाहिँ म पनि खान लागेको, यहाँ सरहरू सबै खानुहुन्छ, खानुहुँदैछ यहाँ चाहिँ। म पनि सुरुवात गर्दैछु। कहाँदेखि सुरुवात गरौँ, कहाँदेखि सुरुवात गरौँ भने म दाल भातदेखि नै सुरुवात गर्दैछु। सुरुमा भाइ, त्यसपछि हेर्ने, त्यसपछि म आएँ। निकै राम्रो छ, एकदम दामी, खुसी लाग्यो। यो
तपाईँले बुझिहाल्नुभयो, पूर्णकालीन कार्यकर्ता खर्च रहेनछ। आखिर 18,000मा के अरे 18,000मा 19,000 मात्रै हुँदो रहेछ भने त चिन्ता भएर त्यही भएर जाने हो म, त्यही भएर म जाने नै हो अब भन्नुहोस्।
चाना चोर गरम र चटपटे अनि पकोडा खाँदैछु म गाइस। निकै राम्रो छ, मिठाई धेरै राम्रो छ, धेरै राम्रो। र अरू सरले खाँदै हुनुहुन्छ, अरू सरहरू लिँदै हुनुहुन्छ। यो चाहिँ अहिले 4 बजेको चटपटे खाजा खान्ठाम। आहा कति राम्रो चटपटेमा भन्दाखेरि कबडी बदामहरू छ, मुमफली, या यो भनेको चाना चोर गरम, यो भनेको आलु हो, धनियाँ, खुर्सानी, टमाटर मिक्स पारेर यो खाना चाहिँ एकदम स्वादिष्ट हुन्छ। म चाहिँ खाइ हेर्दैछु, निकै राम्रो, धेरै टेस्टी छ। यो चना चोर गरम, आलु, खुर्सानी, धनियाँ, टमाटर, दालमुट, यो काँचा बदाम मिक्स छ। खाएर चाहिँ मजा आयो। अब चाहिँ रुममा जान्छु म। रुममा कस्तो छ, रुममा हेर्नुहोस् गाइस, साथीहरू सरहरू हुन्छ। रुम वाह यति चिटिक्क सफा छ, पोहोर जस्तै हो रुम, सेम छ, एसी लगाएको छ। आहा आनन्द छ सरलाई। धेरै गर्मी भएन नि तपाईँहरूलाई राति?
भएन।
ए जाडो त मजै छैन। हाम्रोतिर पानी पऱ्यो अरे आज।
पानी पर्यो हजुर।
अहिलेसम्म परिरहेछ त पानी, पानी जस्तै त्यो शीत परिरहेछ कि
अरे
अहिले पनि
शीत त्यो हुसे लागेर,
अहिले पनि त। पुरा आँगन पुरा भिजाइदिएको छ कि अहिले पनि भन्छ ए पानी जस्तो परिरहेछ त।
अरे बाफ ए फेरि फेरि फिजिर फिजिर,
बेसी पुरा मजाले पानी।
अहिले पनि
अरे वाह कस्तो अचम्म। अब चाहिँ घरमा फोन गर्नु पऱ्यो, म पनि घरमा फोन गरेको छैन गाइस, कस्तो के छ फोन गर्छु होला कस्तो समय छ। र तपाईँहरू त्यस कमेन्टमा लेखिदिनु होला, सायद उतिको मेरो साथीहरू हुनुहुन्छ भने हालखबरहरू मलाई थाहा छैन। म चाहिँ काठमाडौँ आएको छु अहिले। काठमाडौँमा तपाईँलाई सानो सानो दृश्यहरू देखाउन खोजिरहेको छु। अहिले कमल पोखरी काठमाडौँमा छु। त्यस पछिको कता कता जान्छु, सायद सबै भिडियोहरू हाल्नेछु तपाईँलाई। प्लिज सब्सक्राइब सेयर चाहिँ अनिवार्य गरिदिनु होला, किनभने धेरै टाढा तपाईँलाई माया दिन आएको छु। हस्, म एकछिन आराम गर्छु यहाँ चाहिँ। ओम नमः शिवाय। वाह, ओहो एलइडी पनि छ,